गजब गर्यौ तिमी त, गजब गर्यौ तिमीले त अहो कमाल गर्यौ, कति मिठो मिठो आज यो सवाल गर्यौ, गजब गर्यौ तिमीले त अहो कमाल गर्यौ। कोही अरू नपाएर तिमीले यो दुनियाँमा, कोही अरू नपाएर तिमीले यो दुनियाँमा, किन रोज्यौ मलाई नै किन बेहाल गर्यौ, किन रोज्यौ मलाई नै किन बेहाल गर्यौ, गजब गर्यौ तिमीले त अहो कमाल गर्यौ। हार्दिक हार्दिक नमन अर्पण गर्दछु, हार्दिक स्वागत पनि गर्दछु। यति बेला म छु पौडेल बिमुन्स, यहाँहरूको साथमा कार्यक्रम मधुरस लिएर साधना साहित्य मञ्चको फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण हुने, हरेक दिन प्रत्यक्ष प्रसारणमा हुने यो कार्यक्रम हो मधुरस। र हाम्रा मुख्य नाराहरू हुन् सिर्जना हाम्रो हरपल नौलो। यो नाराका साथमा लिएर हामी साहित्यिक दुनियाँमा अगाडि बढ्ने जमर्को गरेका छौँ र यहाँहरूको सम्पूर्णको साथ मिलोस् यति आग्रह प्रार्थना गरेर साहित्यिक दुनियाँमा हातेमालो गर्न अनुरोध गरेका छौँ। म स्वागत गर्न चाहन्छु, म नमन अर्पण गर्न चाहन्छु पौडेल बिमुन्सको व्यक्तिगत तर्फबाट तथा साधना साहित्य मञ्चको परिवारको तर्फबाट सम्पूर्ण एक घण्टाको समय साथ दिनुहुनेछ भन्ने विश्वास लिएर अगाडि बढेकी छु। आज यो कार्यक्रम मैले सुरुवात गरेकी छु आदरणीय दाजु ज्ञानवाकर पौडेलज्यूको गजलबाट। म यो गजललाई निरन्तरता दिने अनुमति चाहन्छु। यति बेला मलाई कल्पना बरालज्यूले निहालिरहनु भएको छ, उहाँलाई हार्दिक स्वागत छ, हार्दिक नमन अर्पण गर्दछु। उहाँ हुनुहुन्छ हाम्रै साधना साहित्य मञ्च यस फेसबुक पेजका अब्बल एडमिन, सुरक्षा घेरा प्रदान गर्नुहुन्छ, कार्यक्रम संयोजन गर्नुहुन्छ र उहाँ हाम्रो साधना साहित्य मञ्चको अब्बल सदस्य पनि हुनुहुन्छ। राजकुमार श्रेष्ठ फुच्चे हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत छ अनि हार्दिक नमन अर्पण गर्न चाहन्छु। यति बेला म रचनालाई निरन्तरता दिएर सम्पूर्ण गर्ने अनुमति चाहन्छु। छँदै थिएँ नि म मोहित तिम्रो रूपसित, छँदै थिएँ नि म मोहित तिम्रो रूपसित, कालो किन फेरि त्यो कपाल गर्यौ। आहा, छँदै थिएँ नि म तिम्रो, छँदै थिएँ नि म मोहित तिम्रो रूपसित, कालो किन फेरि त्यो सेतो कपाल गर्यौ, किन रोज्यौ मलाई नै किन बेहाल गर्यौ, गजब गर्यौ तिमीले त अहो कमाल गर्यौ, गजब गर्यौ तिमीले त अहो कमाल गर्यौ। जालिम छ यो दुनियाँ, जालिम छ यो दुनियाँ भन्ने जान्दा जान्दै, जालिम छ यो दुनियाँ भन्ने जान्दा जान्दै, कस्तो सङ्केत मलाई दिएर यो रुमाल गर्यौ, किन कालो फेरि त्यो सेतो कपाल गर्यौ, कालो किन फेरि त्यो सेतो कपाल गर्यौ, गजब गर्यौ तिमीले त अहो कमाल गर्यौ। अघाएकै थियौ तिमी उसिनेको फुलले, अघाएकै थियौ तिमी उसिनेको फुलले, के का लागि कुखुरा आज यो हलाल गर्यौ, कस्तो सङ्केत मलाई दिएर यो रुमाल गर्यौ, गजब गर्यौ तिमीले त अहो कमाल गर्यौ। अघाएकै आहा, गजब गर्यौ तिमीले त अहो कमाल गर्यौ, कति मिठो मिठो आवाज आज यो सवाल गर्यौ, कति मिठो मिठो आज यो सवाल गर्यौ। मिठो रचनाका लागि यो मलाई प्राप्त भएको थियो। दीपशिखा यो पूर्णाङ्क 9 को यो साहित्यिक सङ्ग्रह थियो। यो साहित्यिक सङ्ग्रहबाट मैले ज्ञानवाकर पौडेल आदरणीय दाजुको यस गजललाई लिने जमर्को गरेकी हुँ। यति बेला मेरो यस आजको बसाइमा कुनै पनि रचनाहरू सम्प्रेषित भएका छैनन्। म प्रतीक्षामा छु र म एकजना मात्रै निहालिरहनु भएको स्रष्टा देखिरहेकी छु। तथापि मैले रामकुमार श्रेष्ठ फुच्चेज्यूलाई देखिरहेकी छु, मलाई निहालिरहनु भएको कल्पना बरालज्यूलाई देखिरहेकी छु र सन्तुष्ट जलन हाम्रा संस्थाका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि देखिरहेकी छु। हार्दिक नमन म्याम भन्नुहुन्छ, उहाँलाई पनि हार्दिक नमन अनि हार्दिक स्वागत अर्पण गरेकी छु, स्वीकार गर्नुहोला र कार्यक्रमलाई लाइक सेयर कमेन्ट गरेर सेयर गरेर संसारभरि छरिएर रहनुभएका आदरणीय संस्थाहरूको बीचमा पुर्याउन भने पक्कै पनि नबिर्सनुहोला, यति अनुरोध गर्न चाहे।
अगाडि मसँग कुनै पनि रचनाहरू नदेखिएको हुँदा सुसन परियार विसर्जन हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत अनि हार्दिक नमन अर्पण गरेकी छु, स्वीकार गर्नुहोला। म अर्को बसन्त तिलका छन्दको साहित्यिक नमन म पनि आएको छु है भन्नुहुन्छ सुसन परियारज्यू, उहाँलाई पनि साहित्यिक नमन अनि स्वागत अर्पण गरेकी छु, स्वीकार गर्नुहोला। आफ्ना मिठा रचना पक्कै पनि यहाँ सम्प्रेषण गर्न नबिर्सनुहोला, यति अनुरोध गर्न चाहे र एक लाइक एक सेयर कमेन्ट गरेर कार्यक्रमको रौनकता बढाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। यहाँ अब्बल प्रस्तुता पनि हुनुहुन्छ हाम्रै साधना साहित्य मञ्चको यस चौतारीमा र मैले देखिरहेकी छु यति बेला साधना साहित्य मञ्चका एक खम्बा, एक बलियो खम्बा शिवकुमार ढकाल रिजुज्यू, उहाँलाई पनि हार्दिक स्वागत छ अनि हार्दिक नमन अर्पण गर्न चाहन्छु, स्वीकार गर्नुहोला। म यति बेला मेरो हातमा छ बसन्त तिलका छन्दको एक कविता प्रश्नोत्तर शीर्षकमा यो सम्प्रेषित गरिदिनु भएको छ आदरणीय दाजु हरिप्रसाद रिमाल, हाम्रा गुरु, नमनयोग्य व्यक्तित्व, उहाँको रचना वाचन गर्ने अनुमति चाहन्छु। अगाडि प्रश्नोत्तर छ यो। सम्पूर्णलाई आफ्ना अमूल्य रचना पठाएर सँगै कार्यक्रम सेयर गरेर पनि साथ सहयोग र हौसला दिनुहुन अनुरोध गर्दछौँ भन्नुहुन्छ सुसन परियार। पक्कै पनि यो सौहार्दताको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी अनुरोध गरिरहेका छौँ हाम्रो कार्यक्रमलाई अझ रौनकता बढाइदिनु हुनका लागि। मसँग यति बेला छ एउटा कविता हरिप्रसाद रिमाल आदरणीय दाजुको बसन्त तिलका छन्दमा, त्यसलाई रचना वाचन गर्ने अनुमति चाहन्छु। मैले देखिरहेकी छु यति बेला मेरो साथ अगाडि असन्तुष्ट जलनज्यूले गजल सम्प्रेषित गर्नुभएको छ। पक्कै पनि यो रचनालाई म वाचन गर्नेछु। योभन्दा अगाडिमा उम्रिन्छ के मगजमा रिस राग आए, उम्रिन्छ के मगजमा रिस राग आए, ईर्ष्या र द्वेष कटुता रिसमा पलाए, सप्रन्छ के दल सरोवर झैँ भएमा, ज्ञानी बनिन्छ गुरुवाक्य सदा पिएमा। को खप्न सक्छ सब थोक यहाँ बसेर, धरती नहो सब कुरा सहिदिन्छ धेर। को गर्न सक्छ छल म सधैँ रमाई, नेता सदैव छल गर्दछ हो पराई। के हुन्छ मूर्खसँग प्रेम गरे बुलाहा, भन्दा सबै सरल भाव बने मिठीमाहा। ढाँट्ने गरेपछि झन् सधैँ भन के बिगार्छ, विश्वास घट्छ र सबैतिर ढाँट पार्छ। आनन्द दुःख सुखमा सब देख्छ को हो, विद्या विवेकसँग बस्दछ ज्ञान त्यो हो। को शत्रु हो वचन बोल्दछ मात्र खोक्ने खोक्रे, टाढा भएपछि त्यही बनिदिन्छ बोक्रे। विश्वास गर्न कुनमा नभ हुन्छ योग्य, जो स्नेह गर्दछ विशेष बन्यो सुयोग्य। को हो सो बान्धव भनी चिनिने मनुष्य, जो जेल नेल अनि घाटसँगै रहन्छ। वाचालको मुख मिठो मनमा छुरा छ, को धन्य हो दिन दिनै प्रिय बन्न सक्छ। ब्वासो समान कुन हो रसिलो छ बोली, जानेर शत्रुसँग भन्दछ खेद भेद खोली। हरिप्रसाद रिमाल आदरणीय दाजु झापाबाट सम्प्रेषित गर्नुभएको यो रचना पक्कै पनि मार्मिक थियो। हार्दिक आभार व्यक्त गर्न चाहन्छु आदरणीय दाजुप्रति र रचना राखिदिनु भएको छ। सम्पूर्णले साथ दिएर कार्यक्रमलाई भव्यता बनाउन साथमा हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई एकमुष्ट नमन अर्पण गरेकी छु। मसँग साथमा हुनुहुन्छ बोरिङ फुच्ची कान्छी आइसक्नु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत छ। अब्बल प्रस्तुता हुनुहुन्छ, हार्दिक नमन अर्पण गरेकी छु, स्वीकार गर्नुहोला। तोयानाथ सुवेदी हुनुहुन्छ, यति बेला हामीलाई हाइकु सम्प्रेषण गर्नुभएको छ। पक्कै पनि म यसलाई वाचन गर्नेछु र यहाँलाई हार्दिक स्वागत अनि हार्दिक नमन अर्पण गरेकी छु, स्वीकार गर्नुहोला। र साहित्यिक एक घण्टाको कार्यक्रमलाई पक्कै पनि मिठो बनाउन साथ दिनुहुनेछ यो विश्वास लिएकी छु। बिन्दास छेत्री हुनुहुन्छ, उहाँले पनि मुक्तक सम्प्रेषण गर्नुभएको छ। म यो मुक्तकलाई पक्कै पनि वाचन गर्नेछु। क्रमैसँग मसँग यति बेला मेरो अगाडि छ असन्तुष्ट जलनज्यूद्वारा सम्प्रेषित यो रचना, यसैलाई म वाचनबाट सुरुवात गर्नेछु। स्वीकार गर्नुहोला। गजल हो यो, गजल यसरी सुरु हुन्छ। सुन तिमी मान या नमान हुँदै हुँदैन, सुन तिमी मान या नमान हुँदै हुँदैन, छुरा रूपी वचन नहान हुँदै हुँदैन, सुन तिमी मान या नमान हुँदै हुँदैन। हो तिमी बिना बाँच्दिन भन्नेहरूले पनि, हो तिमी बिना बाँच्दिन भन्नेहरूले पनि झुटा बाचा कसम नि खान हुँदै हुँदैन, छुरा रूपी वचन नहान हुँदै हुँदैन। जिन्दगी जिउनु पर्छ, जिन्दगी जिउनु पर्छ आफ्नै ढङ्गले यहाँ, जिन्दगी जिउनु पर्छ आफ्नै ढङ्गले यहाँ, नदेखाउनुस् आफ्नो सान हुँदै हुँदैन, छुट्टा बाचा कसम नि खान हुँदै हुँदैन। आउन त हामी खाली हात नै आएको, आउन त हामी खाली हात नै आएको, आखिर केही लिएर जान हुँदै हुँदैन, नदेखाउनुस् आफ्नो सान हुँदै हुँदैन, नदेखाउनुस् आफ्नो सान हुँदै हुँदैन। आखिर किन देशको निम्ति केही बोल्दैनौ, आखिर किन देशको निम्ति केही बोल्दैनौ, पक्कै तिम्रो यो जीवनमा जीवनदान हुँदै हुँदैन, आखिर केही लिएर जान हुँदै हुँदैन। सुन तिमी मान या नमान हुँदै हुँदैन, छुरा रूपी वचन नहान हुँदै हुँदैन, छुरा रूपी वचन नहान हुँदै हुँदैन। यो मिठो रचनाका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु असन्तुष्ट जलनज्यूप्रति। पक्कै पनि यो रचना असाध्यै यथार्थवादी बालकृष्ण गौतमज्यूले रचना गर्नुभएको हेटौँडा मकवानपुरबाट, हाल दोहा कतारबाट हुनुहुन्छ। उहाँको रचना सम्प्रेषित गरिदिनु भएको थियो हाम्रा संस्थापक अध्यक्ष असन्तुष्ट जलनज्यूले। हार्दिक आभार व्यक्त गर्न चाहन्छु असन्तुष्ट जलनज्यूप्रति। मेरो घन्टी बजिरहेको हुँदा म यसलाई अलिकति माफी चाहन्छु, घन्टी बजिरहेको हुनाले साइलेन्ट गरेकी छु। अगाडि अर्को रचना छ सुसन परियार विसर्जनज्यूद्वारा सम्प्रेषित। यो लेखक हुनुहुन्छ रोशन परियार। रोशन परियारद्वारा रचित यो रचना हो। इमान्दारिता शीर्षकमा छ। गद्य कविता सम्भवतः मलाई लागेको छ। म यसलाई वाचन गर्ने अनुमति चाहन्छु। चप्पलले किन किनेपछि, आहा, चप्पलले किनेपछि टेक्नुपर्छ भनेर सिकाइयो टेकियो, फिता छिनेपछि गाँस्नुपर्छ भनेर सिकाइयो गाँसियो, तर हिँड्नुपर्छ भनेर कहिल्यै सिकाइएन र हिँड्न पनि जानिएन। जिन्दगी रित्तो गोजी जस्तो गरुङ्गो हुँदो रहेछ, जसलाई बोकेर हिँड्न नसकिँदो रहेछ, जसलाई हिँडाउने कुनै बाटो नभेटिँदो रहेछ। बाँच्न सिक्नुपर्छ भन्ने लाग्यो, बाँच्न सिक्नुपर्छ भन्ने लाग्यो, सिक्न खोजे बाँचुन्जेल टिक्नुपर्छ भन्ने लाग्यो, टिक्न खोजे तर बिक्नुपर्छ भन्ने कहिल्यै लागेन र बिक्न पनि चाहिएन। जिन्दगी साझा बसको टिकट जस्तो होइन, जिन्दगी सिनेमा हलको टिकट जस्तो होइन, जसलाई च्यात्नकै लागि बेचिन्छ, जसलाई बेचेपछि जरुर च्यातिन्छ। बच्चा उमेरमा आफूलाई हाँस्न सिकाइयो, बच्चा उमेरमा आफूलाई हाँस्न सिकाइयो, दिल खोलेर हाँसिएछ। व्यवहारिक उमेरमा अरूलाई हँसाउँदा हँसाउँदा आफ्नो त ओठको हाँसो नै टालिएछ। पहिले हाँसेर थाकिन्थ्यो, अहिले थाकेर हाँस्न सकिन्न। जिन्दगी चाइनिजले बनाएको चाबी जस्तै रहेछ, जिन्दगी चाइनिजले बनाएको चाबी जस्तै रहेछ, जिन्दगी चाइनिजले बनाएको दाबी जस्तै रहेछ, जसलाई खोल्नकै लागि बन्द गरिन्छ, जसलाई बन्द गर्नकै लागि फेरि खोलिन्छ। मन हुन्छ महँगो भनियो, मन हुन्छ महँगो भनियो, मन जोगाए मुटु हुन्छ मूल्यवान भनियो, मुटु जोगाए आज जिन्दगी बहुत अभरमा पर्यो, आज जिन्दगी बहुत अभरमा पर्यो, मन मुटु बेच्नै पर्ने अवस्था भयो। मेरा एक जोडी इमान्दार मन मुटु किन्न कुन दोकान थियो, न त कुनै माफी चाहन्छु, कहाँ छुट्यो, न कुनै ग्राहक आयो, न कुनै दोकान थियो, न त कुनै भगवान भेटियो। मेरो इमान्दार मुटु मनमुटु कुनै आवेदन हैनन्। मेरा इमान्दार मनमुटु कुनै आवेदन हैनन्। मेरा इमान्दार मनमुटु कुनै आवेदक पनि हैनन्। यो अनुहार बिक्ने सहर हो। आहा, यो अनुहार बिक्ने सहर हो। यहाँ अनुहारको भाउ हुन्छ र सबैभन्दा बढी मुस्कान बेचिन्छ जो सधैँ बेइमान हुन्छ। यो सबैभन्दा बढी मुस्कान बेचिन्छ र सधैँ बेइमान हुन्छ रोपनी भनेर अन्त्यमा राखिएको छ। रोशन परियारज्यूबाट सम्प्रेषित यो मिठो गद्य कविता थियो। मैले वाचन गर्ने मौका प्राप्त गरेँ। यहाँलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। बिक्री भएका मुस्कानसँगै पक्कै पनि यो मिठो मुस्कान सम्बन्धको रचनाका लागि विशेष आभार व्यक्त गर्दै अझै बलियो दरिलो कसिलो बनोस् साधना साहित्य मञ्चसँगको यहाँको यात्रा साहित्यिक हातेमालो अझ कसिलो बनोस्, यति अनुरोध कामना प्रार्थना गर्दै अगाडि बढ्ने अनुमति चाहन्छु र यहाँका कलमी यात्रा अझै यस्तै शिखर सफल बनुन्, यति शुभकामना अर्पण गर्दै म अनुमति चाहन्छु अगाडि बढ्नका लागि। मसँग हाइकु छ यति बेला तोयनाथ सुवेदीज्यूद्वारा सम्प्रेषित हाइकु हो यो हाइकु। हाइकु छ, पहिलो हाइकु छ यहाँ। बाल बालिका सबै कर्म रेखाको राख तालिका। पहिलो हाइकु यो। राम्रो पढेर हिमालको शिखर बस्नु चढेर, है राम्रो पढेर हिमालको शिखर बस्नु चढेर। दोस्रो हाइकु थियो यो। डिग्री सकेर राम्रो काम गर है तिमी खटेर। तेस्रो हाइकु। जिम्मेवार हौ यो देशको ढुकुटी रचना गर्न जाऊ। जिम्मेवार हौ यो देशको ढुकुटी रक्षा गर्न जाऊ। हो इमानी कसैसँग कहिले नहोस् बेमानी। ए हो इमानी कसैसँग कहिले नहोस् बेमानी। राम्रो सम्हाल सबैलाई रिझाई गर कमाल। आहा, राम्रो सम्हाल सबैलाई रिझाई गर कमाल। लोभी पापी भई कहिले पनि नफस भ्रष्टसित गई। लोभी पापी भई कहिले पनि नफस भ्रष्टसित गई। आहा, देश विकास दिनै पर्छ तिमीले छिटो निकास। ल है देश विकास दिनै पर्छ तिमीले छिटो निकास। चल्छ बतास सत्कर्ममा कहिले नहोस् हताश। चल्छ बतास सत्कर्ममा कहिले नहौ हताश। साथ मिल्नेछ राम्रो कर्म गरेमा शान्ति खिल्नेछ। साथ मिल्नेछ राम्रो कर्म गरेमा शान्ति मिल्नेछ। सोच बालक तिमी नै हौ राष्ट्रको परिचालक। आहा, सोच बालक तिमी नै हौ राष्ट्रको परिचालक। सोच बालिका बन्न सक्छौ तिमी नि पछि चालिका। सोच बालिका बन्न सक्छौ तिमी नि पछि चालिका। मिठो हाइकु थियो यो। असाध्यै मार्मिक शब्दहरू समेटिएका शब्दमालाहरू दिएका हार्दिक आभार व्यक्त गर्न चाहन्छु आदरणीय व्यक्तित्व तोयनाथ सुवेदीज्यूलाई। र सधैँ यस्तै बलियो दरिलो कसिलो बनोस् साहित्यिक हातेमालो साधना साहित्य मञ्चको कार्यक्रम मधुरसमा हाम्रा नाराहरू हुन्, सृजना हाम्रो हरपल नौलो। यो नाराका साथमा हामी कार्यक्रम मधुरसमा छौँ र म यति बेला छु यहाँहरूको साथमा पौडेल बिमुस र यहाँहरूले साथ दिइरहनु भएको छ आफ्ना मिठा मिठा रचनाहरू सम्प्रेषित गरेर कार्यक्रमलाई रौनक बनाउन आफ्नो अमूल्य समय यहाँ सुम्पिनु भएको छ। यसका लागि हृदय मेरो बिछ्याएर यहाँहरूलाई स्वागत गरेकी छु। हृदय मेरो बिछ्याएर यहाँहरूलाई हार्दिक आभार अर्पण गरेकी छु, स्वीकार गर्नुहोला। यति बेला बिन्दास छेत्रीजी हुनुहुन्छ, मुक्तकका साथमा उपस्थित हुनुभएको छ। उहाँलाई पनि हार्दिक स्वागत छ अनि हार्दिक नमन अर्पण गरेकी छु। म बिन्दास छेत्रीज्यूको मुक्तकलाई वाचन गर्ने अनुमति चाहन्छु। यति बेला एमाले काङ्ग्रेस भनेर दाजुभाइ नछुटौँ, एमाले काङ्ग्रेस भनेर दाजुभाइ नछुटौँ, एमाले काङ्ग्रेस भनेर दाजुभाइ नछुटौँ, सक्छौ भने लुटिएको फिर्ता गर्न जुटौँ, ए सक्छौ भने लुटिएको फिर्ता गर्न जुटौँ, एमाले काङ्ग्रेस भनेर दाजुभाइ नछुटौँ, सक्छौ भने लुटिएको फिर्ता गर्न जुटौँ, आहा सक्छौ भने लुटिएको फिर्ता गर्न जुटौँ। राजनीति गरेर कसले के गयो, राजनीति गरेर कसले के गर्यो देश भनौँ न, राजनीति गरेर कसले के गर्यो देश भनौँ न, चार वर्ण 36 जातको फुलबारी नटुटौँ, चार वर्ण 36 जातको फुलबारी नटुटौँ, एमाले काङ्ग्रेस भनेर दाजुभाइ नछुटौँ, सक्छौ भने लुटिएको फिर्ता फिर्ता गर्न जुटौँ, सक्छौ भने लुटिएको फिर्ता गर्न जुटौँ। आहा। बिन्दास कडायत अछामबाट सम्प्रेषित गर्नुभएको यो मिठो समसामयिक सान्दर्भिक रचनाका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँलाई हृदयदेखि स्वागत अर्पण गरेकी छु, नमन अर्पण गरेकी छु। निरन्तर रहोस् यो साथ साधना साहित्य मञ्चको कार्यक्रम मधुरससँग पौडेल बिमुन्सको साथमा यो साहित्यिक हातेमालो बलियो बन्दै जाओस्, यति अनुरोध कामनाका साथ यहाँका कलमी यात्राहरू अझै शिखर चुम्न सफल बनुन्, यति शुभकामनाका साथ अगाडि बढ्ने अनुमति चाहन्छु। ललित लाल थापा हुनुहुन्छ, हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत, हार्दिक नमन अर्पण गर्न चाहन्छु, स्वीकार गर्नुहोला। उत्तम शर्मा आदरणीय दाजु हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत छ, हार्दिक नमन अर्पण गरेकी छु। दर्शन नमस्कार भन्नुहुन्छ आदरणीय दाजु, यहाँलाई पनि दर्शन नमस्कार, साहित्यिक अभिवादन न्यानो न्यानो। यहाँका रचनाहरू हामीले देख्न नपाएको निकै दिन भएको छ, यहाँको उपस्थिति पनि हामीले आज धेरै दिनमा देख्न पाएका छौँ। गरिमामय लागेको छ यो गरिमामय उपस्थिति। एक घण्टाको लागि साथ बनाइदिनु हुन अनुरोध अर्पण गरेकी छु, स्वीकार गर्नुहोला। नमन कार्यक्रम प्रस्तोता पौडेल बिमुस दिज्यू अनि उपस्थित सम्पूर्णमा नमन हार्दिक स्वागत भन्नुहुन्छ हाम्री अब्बल कार्यक्रम संयोजक कार्यक्रम मधुरसकी हाम्री प्यारी प्यारी संयोजक कल्पना बरालज्यू। पक्कै पनि यहाँको साथले कार्यक्रमलाई रौनकता दिने नै छ, यो विश्वास ममा छ। यहाँलाई पनि नमन अनि हार्दिक स्वागत गरेकी छु। धेरै दिनपछि मैले आज देखेकी छु शिवहरि खतिवडा अन्जानज्यूलाई हार्दिक स्वागत अर्पण गरेकी छु, हार्दिक नमन अर्पण गरेकी छु, स्वीकार गर्नुहोला। र निमग्न आनन्दजी हुनुहुन्छ, हामीलाई निहालिराख्नु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत छ, हार्दिक नमन अर्पण गरेकी छु। कृष्ण दत्त जोशी हुनुहुन्छ, मिठा छन्द कवितामा आफ्ना कलमहरू चलाउनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत अनि हार्दिक नमन अर्पण गरेकी छु, स्वीकार गर्नुहोला। यति बेला म पनि हाजिर भएँ है सबै जना सर्जक तथा गुरुहरूमा साहित्यिक अभिवादन भन्नुहुन्छ ललित लाल थापा, यहाँलाई स्वागत गरेकी छु, स्वीकार गर्नुभएको छ। एक घन्टाको समय साथ दिनको लागि अमूल्य समय दिनुभएको छ, हामी खुसी व्यक्त गर्न चाहन्छौँ। साहित्यिक अभिवादन सम्पूर्ण उपस्थित मनहरूमा भन्नुहुन्छ निमग्न आनन्दज्यू। नवराज कान्छी हामीलाई निहालिरहनु भएको छ, अब्बल प्रस्तुता हुनुहुन्छ, साधना साहित्य मञ्चको कार्यक्रम मधुरसकै प्रस्तुता हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत अनि हार्दिक नमन अर्पण गरेकी छु, स्वीकार गर्नुहोला। हरि पराजुली मिठो स्वरका धनी, मिठो गजलका धनी, मिठो छन्द कविताका धनी हुनुहुन्छ, हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत छ, हार्दिक नमन अर्पण गरेकी छु, स्वीकार गर्नुहोला।
नमस्कार बिमुन्स म्याम लगायत सबैमा भन्नुहुन्छ ऋषि धिताल सर, आदरणीय सर, यहाँलाई पनि हार्दिक नमन अनि हार्दिक स्वागत अर्पण गरेकी छु, स्वीकार गर्नुहोला। हरि पराजुली आदरणीय सरबाट गजल प्राप्त भएको छ। म यो गजललाई पक्कै पनि वाचन गर्नेछु। अगाडि मैले केही गजलहरू छोडेर अगाडि बढेकी थिएँ, ती रचनाहरू वाचन गर्ने अनुमति चाहन्छु। रचना छ विनोद श्रेष्ठज्यूको, यो रचनालाई म वाचन गर्ने अनुमति चाहन्छु। मुक्तक हो यो। तिम्रो कोमल हातले उसलाई सुमसुम्याएको देखेँ, तिम्रो कोमल हातले उसलाई सुमसुम्याएको देखेँ, मक्ख पर्दै उसलाई अनेक कुरा सुनाएको देखेँ, मसँग कुरा नमिलेको रिसले मेरो ख्यालै नगरी। तिम्रो कोमल हातले उसलाई सुमसुम्याएको देखेँ, मक्ख पर्दै उसलाई अनेक कुरा सुनाएको देखेँ, मसँग कुरा नमिलेको रिसले मेरो ख्यालै नगरी आफ्नो मायामा उसलाई डुब्न बाध्य गराएको देखेँ, तिम्रो कोमल हातले उसलाई सुमसुम्याएको देखेँ। आहा आहा, रिसका पनि कति बहानाहरू छन्, कति विधाहरू छन्, नसकिने भो बा नसकिने भो। यो मिठो रचनाका लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। साधना साहित्य मञ्च परिवार कार्यक्रम मधुरस विनोद श्रेष्ठज्यूप्रति आभार व्यक्त गर्दै अगाडि यहाँका कलमी यात्रा अझै अब्बल बनुन् यी शुभकामनाका साथ कार्यक्रम मधुरसमा पौडेल बिमुन्सको साथमा यहाँको साहित्यिक हातीमालो यस्तै कसिलो दरिलो बनोस् यो अनुरोधका साथ अगाडि बढ्ने अनुमति चाहन्छु। अर्को रचना छ सेन्यु, यो हो। माफी चाहनको साथ निरन्तर रहोस् यति अनुरोध गर्दै अगाडि बढ्ने अनुमति चाहन्छु। बत्ती गएको हुनाले एकैछिन वाइफाई अफ भएको थियो, फेरि जोडिएकी छु। मलाई विश्वास छ यहाँहरू मेरै साथमा हुनुहुन्छ, पौडेल बिमुन्सकै साथमा हुनुहुन्छ। म एउटा रचना वाचन गर्ने जमर्कोमा थिएँ यति बेला। असन्तुष्ट जलनज्यूद्वारा डाक्टर खेमराज खनाल सुनसरीबाट रचित यो सेन्यु हो, सम्प्रेषित गरिदिनु भएको छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथ चुम्दछिन् पौरखी व्यक्तित्वको श्रम सुन्दरी, साथ चुम्दछिन् पौरखी व्यक्तित्वको श्रम सुन्दरी, साथ चुम्दछिन् पौरखी व्यक्तित्वको श्रम सुन्दरी। यो मिठो सेन्यु का लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। निमग्न आनन्द हुनुहुन्छ, हामीलाई निहालिरहनु भएको छ। साहित्यिक अभिवादन सम्पूर्ण उपस्थित मनहरूमा भन्नुहुन्छ, यहाँलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यहाँ छ मुक्तक अर्को मुक्तक हो यो अजिता दाहाल क्रान्तिज्यूबाट रचित मुक्तक। जति हिसाब गरे पनि जीवनको परिमिति आएन, जति हिसाब गरे पनि जीवनको परिमिति आएन, कुनै सूत्रबाट आफ्नो बनाउने कूटनीति आएन, जति हिसाब गरे पनि जीवनको परिमिति आएन। तिमी बदलियौ सोचे बिर्सन्छु अब अतीत मैले पनि, तिमी बदलियौ सोचे बिर्सन्छु अब अतीत मैले पनि, जति हिसाब गरे पनि जीवनको परिमिति आएन, कुनै सूत्रबाट आफ्नो बनाउने कूटनीति आएन, तिमी बदलियौ सोचे बिर्सन्छु अब अतीत मैले पनि, अहो लाखौं कोसिसबाट पनि भुल्ने स्थिति आएन। अजिता दाहाल क्रान्ति। यो मिठो रचना रचित अजिता दाहाल क्रान्तिज्यूबाट रचित रचना सम्प्रेषित गर्नुभएको थियो असन्तुष्ट जलनज्यूले। यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक नमन अनि छु। यो रचना यस्तै गरी अगाडि हातेमालो कार्यक्रम मधुरसको साथमा निरन्तर रहोस्। अजिता दाहाल हुनुहुन्छ साहित्यिक साधना साहित्य मञ्चकी संस्थापक उपाध्यक्ष। उहाँको रचना हामीले वाचन गर्ने मौका प्राप्त गर्यौं, यो खुसीको कुरा हो। उहाँका कलमहरू अझै तिखार्युन् निखार्युन्, हाम्रो सँगको निरन्तर साथ बलियो कसिलो दरिलो छँदैछ, अझै यति अगाडिसम्म बढ्न सफल बनोस् यति अनुरोध प्रार्थना कामना शुभकामना अर्पण गर्दै अगाडि बढ्ने अनुमति चाहन्छु। यति बेला मसँग तोयानाथ सुवेदीज्यूको अर्को रचना असन्तुष्ट जलनज्यूले नै सम्प्रेषित गर्नुभएको छ। हाइकु नै हो यो। बाल बालिका सबै कर्मरेखाको राख तालिका, मैले यसलाई वाचन गरिसकेकी छु। अगाडि म आदरणीय व्यक्तित्व र हरि पराजुलीज्यूको गजललाई वाचन गर्ने अनुमति चाहन्छु। यताउ पीडा र पस्किएर रमायो अचानक, यता ऊ पीडा पस्किएर रमायो अचानक, उता क्यानभासबाट तस्बिर हरायो अचानक, यता ऊ पीडा पस्किएर रमायो अचानक। कति ठुलो मिलनको सपना सजाएकी थिइन् उनले, कति ठुलो मिलनको सपना सजाएकी थिइन् उनले, सेतो बाकसमा खसमको लास आयो अचानक, उता क्यानभासबाट तस्बिर हरायो अचानक, यता पीडा पस्किएर रमायो अचानक। किन ढलिरहेछ उसको स्वाभिमानका खम्बाहरू, किन उसको स्वाभिमानका खम्बाहरू, ऊ सँगसँगै हिँड्ने छाया पनि बिलायो अचानक। सेतो बाकसमा खसमको लास आयो अचानक, यता ऊ पीडा पस्किएर रमायो अचानक, यता ऊ पीडा पस्किएर रमायो अचानक। म मक्तामा छु यति बेला। पुजेकै हो ईश्वर चढाएकै हो पानी मन्दिरहरूमा, पुजेकै हो ईश्वर चढाएकै हो पानी मन्दिरहरूमा, आज त्यही ईश्वरले उसलाई फसायो अचानक, ऊ सँगसँगै हिँड्ने छाया पनि बिलायो अचानक, यता रमायो अचानक, उता क्यानभासबाट तस्बिर हरायो अचानक, उता क्यानभासबाट तस्बिर हरायो अचानक। आहा, यो मिठो मार्मिक समय सान्दर्भिक रचनाका लागि आदरणीय व्यक्तित्व हरि पराजुलीज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पक्कै पनि साहित्यिक हातेमालो पौडेल बिमुन्सको साथमा सधैँ दरिलो कसिलो छ, यहाँको साथ सधैँ छ, अझै बलियो बनोस्, अझै अगाडि निरन्तर बगिरहोस् यो साथ। साहित्यिक मार्ग सधैँ मेरा लागि अमूल्य सम्पत्ति हुन्। साहित्यिक साथ बलियो बनोस्, शुभकामना। यहाँका कलमी यात्रा अझै अगाडि शिखर चुमुन, तिखारिउन् तिखारिउन् शुभकामना अर्पण गर्दै अगाडि यति बेला गोम विक्रम साथमा हुनुहुन्छ, हाम्रा साधना साहित्य मञ्चका एडमिन हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत छ, हार्दिक नमन। उहाँको मुक्तकको साथमा उहाँ उपस्थित हुनुभएको छ, उहाँको मुक्तक वाचन पक्कै पनि गर्नेछु म। नवराज कान्छा नमस्कार, साथै साहित्यिक नमन कार्यक्रम सञ्चालिकाज्यू लगायत कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण साहित्यिक अनुरागी मनहरूमा भन्नुहुन्छ। पक्कै पनि उहाँलाई पनि हार्दिक स्वागत, हार्दिक नमन अर्पण गरेकी छु, स्वीकार गर्नुहोला। मुक्तक छ गोम विक्रमज्यूद्वारा सम्प्रेषित यो रचनालाई वाचन गर्ने अनुमति चाहन्छु। अगाडि मुक्तक यसरी सुरु हुन्छ। चर्का भाषण उम्मेद्वारका जब चुनाव निकट हुन्छ, चर्का भाषण उम्मेद्वारका जब चुनाव निकट हुन्छ, आश्वासनका भ्रम छरेसी उसकै हातमा टिकट हुन्छ, जब चुनाव निकट हुन्छ। राजधानीमा किलोमा सुन, सुदूरमा छैन बिलोमा नुन, राजधानीमा किलोमा सुन, सुदूरमा छैन बिलोमा नुन, चर्का भाषण उम्मेद्वारका जब चुनाव निकट हुन्छ, आश्वासनका भ्रम छरेसी टिकट हुन्छ। राजधानीमा किलोमा सुन, सुदूरमा छैन बिलोमा नुन, जति विकास आए पनि कर्णाली त सधैँ विकट हुन्छ, जति विकास आए पनि कर्णाली त सधैँ विकट हुन्छ। कल्लाबारी पाल्पाबाट गोम विक्रम र सुदूरपश्चिमका कर्णाली पीडाहरूलाई पोख्नुहुन्छ आफ्ना मुक्तकमा। पक्कै पनि कर्णाली हाम्रो देश हो, कर्णालीका बासिन्दाहरूले यो पीडाबाट गुज्रिनु पक्कै पनि हुँदैन। नेपाली हुनाको नाताले नेपाल सरकारले यो परिवेशलाई पक्कै पनि बदल्ने परिवेश बनोस्, हामी यति शुभकामना दिन सक्छौँ। अगाडि यहाँहरूको पनि मेहनत उत्तिकै जरुरी हुन जान्छ। अगाडि म बढ्न चाहन्छु। सुन्दर प्रसाद रिजाल आदरणीय दाजु मेरो साथमा हुनुहुन्छ, निहालिरहनु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत अनि हार्दिक नमन अर्पण गर्न चाहन्छु। ललित लाल थापाज्यूबाट पनि मुक्तक सम्प्रेषित भएको छ, म यसलाई वाचन गर्नेछु। आदरणीय दाजु सुन्दर प्रसाद रिजाल भन्नुहुन्छ, रात्रिकालीन साहित्यिक अभिवादन, यहाँलाई पनि हार्दिक स्वागत, हार्दिक नमन अर्पण गरेकी छु। विज्ञ बिरही हुनुहुन्छ, हामीलाई निहालिरहनु भएको छ आदरणीय व्यक्तित्व आदरणीय दाजु, उहाँलाई पनि हार्दिक स्वागत छ, हार्दिक नमन अर्पण गरेकी छु। पक्कै पनि स्वीकार गर्नुहुनेछ र एक घन्टाको बसाइमा यहाँको स्नेही साहित्यिक साथ समय, अमूल्य समय हामीलाई प्रदान गर्नुभएको छ, यसका लागि विशेष आभार व्यक्त गर्न चाहन्छु र खुसी व्यक्त गर्न चाहन्छु। पौडेल बिमुन्सको कार्यक्रम कस्तो भइरहेको छ, प्रतिक्रियाहरू पनि दिनुहुन अनुरोध गर्न चाहन्छु। अगाडि ललितलाल थापाज्यूबाट सम्प्रेषित यो रचना वाचन गर्ने अनुमति चाहन्छु। दुई फित्ताको लुगा लाउने नारी भएपछि, दुई फित्ताको लुगा लाउने नारी भएपछि, बेरोजगारी युवाहरू बलात्कारी भएपछि, दुई फित्ताको लुगा लाउने नारी भएपछि, बेरोजगारी युवाहरू बलात्कारी भएपछि देशको विकास कसरी हुन्छ भन्नु त महोदय। दुई फित्ताको लुगा लाउने नारी भएपछि, बेरोजगारी युवाहरू बलात्कारी भएपछि देशको विकास कसरी हुन्छ भन्नु त महोदय। चुनिएका नेता सबै भ्रष्टाचारी भएपछि, भन्नु त महोदय, चुनिएका नेता सबै भ्रष्टाचारी भएपछि। पक्कै पनि यो समय सान्दर्भिक यो असाध्यै चोटिलो मुक्तकका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु ललितलाल थापाज्यू। पौडेल बिमुन्सको साथमा यहाँ हुनुहुन्थ्यो ललित, सुदूरपश्चिमबाट डोटीबाट सम्प्रेषित गर्नुभएको मिठो रचनाका लागि विशेष आभार व्यक्त गर्न चाहन्छु। पौडेल बिमुन्सको साथमा साहित्यिक हातेमालो यहाँको अझै अब्बल, अझै कसिलो, अझै दरिलो बनोस्, यति शुभकामना अर्पण गर्दै, यति अनुरोध अर्पण गर्दै अगाडि बढ्ने अनुमति चाहन्छु। यहाँहरू साथमा हुनुहुन्छ र यति बेला यहाँहरू भर्खरै मलाई निहालिरहनु भएको छ भने यहाँहरू हुनुहुन्छ कार्यक्रम मधुरसमा साधना साहित्य मञ्च फेसबुक पेजबाट प्रत्यक्ष प्रसारणमा छु। यहाँहरूको साथमा म पौडेल बिमुन्स र साहित्यिक रागहरू यहाँहरूले आफ्ना मिठा मिठा रचना सम्प्रेषित गरेर लाइक सेयर कमेन्ट गरेर कार्यक्रमलाई अझ रौनक थपिदिनु हुन साथ दिनुभएको छ। विशेष आभार व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र साधना साहित्य मञ्च परिवारको तर्फबाट पनि। पक्कै पनि अगाडि म बढ्ने अनुमति चाहन्छु। यति बेला मेरो साथमा हुनुहुन्छ परवेश कुमार सङ्घर्ष, हाम्रा एडमिन हुनुहुन्छ, साधना साहित्य मञ्चको एडमिन हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागत, हार्दिक नमन अर्पण गर्दछु र धेरै दिनमा मैले आदरणीय दाजु पदम डोङलाई देखिरहेकी छु। आदरणीय दाजु पदम डोङ, यहाँलाई पनि हार्दिक स्वागत अनि हार्दिक नमन अर्पण गर्न चाहन्छु। स्वीकार गर्नुहोला र आफ्ना मिठा रचनाहरू पक्कै पनि सम्प्रेषण गर्न नबिर्सनुहोला। एक लाइक, एक कमेन्ट र एक सेयर गर्न पनि नबिर्सनुहोला। मैले यति बेलासम्म जस जसका रचनाहरू वाचन गरेकी छु, उहाँहरूले आफ्ना रचनाहरू संसारभरि छरिएर रहनुभएका स्रष्टाहरूका बीचमा पुर्याउनका लागि एउटा सेयर त अनिवार्य जरुरी हुन्छ जस्तो लाग्छ मलाई। यहाँहरूलाई कस्तो लाग्छ? नमन बिमुज बहिनी भन्नुहुन्छ बिके बिरही आदरणीय दाजु, पक्कै पनि यो मेरो लागि आशीर्वाद हो, यहाँको आशीर्वाद बनिरहोस्। यहाँलाई पनि स्वागत गरेकी छु, नमन अर्पण गरेकी छु। स्वीकार गर्नुहोला। कविताका साथमा उपस्थित हुनुभएको छ बिके बिरही दाजु, म पक्कै पनि यसलाई वाचन गर्नेछु। शीर्षक छ कुपुत्र, भुजङ्ग प्रयास छन्दमा रहेछ यो। बालकृष्ण खनाल टिकापुर कैलालीबाट हुनुहुन्छ यो रचना। रसाए परेली भिज्यो देह सारा, दुखेको बखतमा हुँदैनन् सहारा, खुसीको बखतमा थिए साथ दिने, दुखैमा परेमा हुन्नन् हात दिने, हुँदा खाए पिए रसिध्याई भागे, सकियो भएको अनि रुन्छ भाते, भयो धेर मूर्खै कुलङ्गार छोरो, भने हुन्छ दुखै भए दुष्ट छोरो, हुँदै हुन्न अर्ती छुँदै छुन्न मनमा, लगाउँछ आँखा बिना काम धनमा, मिठाई खान पर्ने इलीमै नगर्ने, अरूकै भरोसा गरेरै दगुर्ने, कुपुत्रै छ ज्यादै भनेकै नमान्ने, भनेको नमान्ने र आफै नजान्ने। भएको छ ज्यादै अटेरी र मूर्ख, सजनको घरैमा भयो मूर्ख धुर्त। छ आमा बुवाको बसेको अकाल, अनेकौं थरीका गरिदिन्छ चाल, अनेकौं थरीका गरिदिन्छ जाल। मिठो यो मूर्ख छोरो भएपछि केही गरी कसै गरी नलाग्ने यो शीर्षकमा रचना सम्प्रेषित गर्नुभएको थियो। भुजङ्ग प्रयास छन्दमा थियो यो टिकापुर बलकृष्ण खनालज्यूबाट। पक्कै पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो मिठो रचना मलाई वाचन गर्ने मौका प्रदान गर्नुभयो। निरन्तर रहोस् यो बलियो दरिलो कसिलो बनिरहोस् साहित्यिक यात्रा, साहित्यिक हातेमालो पौडेल बिमुन्सको साथमा र यहाँहरूको कलमी यात्रा अझै अगाडि अब्बल निखारियोस् तिखारियोस् शुभकामना अर्पण गर्दै अगाडि बढ्ने अनुमति चाहन्छु। सोमराज सेनाई मलाई निहालिरहनु भएको छ कलङ्कीबाट, यहाँलाई पनि हार्दिक स्वागत अनि हार्दिक नमन अर्पण गर्न चाहन्छु। नमस्कार भन्नुहुन्छ प्रवेश कुमार सङ्घर्ष, ललित चहार हुनुहुन्छ, हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत छ अनि हार्दिक नमन अर्पण गर्न चाहन्छु, स्वीकार गर्नुहोला। मोहन गौतम ज्यू आफ्ना रचनाको साथमा उपस्थित हुनुहुन्छ, हामीसँग साथ दिनुभएको छ, साहित्यिक हातेमालो गर्नुभएको छ, उहाँलाई पनि हार्दिक स्वागत अनि हार्दिक नमन अर्पण गर्न चाहन्छु, स्वीकार गर्नुहोला। पक्कै पनि यहाँको रचनामा वाचन गर्नेछु। कविता कोन इन्जिनियर फुर्के दर्जी भन्ने अर्को कविता पनि सम्प्रेषित गर्नुभएको छ। बीके बिरै आदरणीय दाजु कृष्णदत्त जोशी हामीलाई निहालिरहनु भएको छ। सुरज बाबु हुनुहुन्छ, हामीलाई निहालिरहनु भएको छ। मेरो पनि नमन छ है हजुर भन्नुहुन्छ, उहाँलाई पनि हार्दिक नमन अनि हार्दिक नमन स्वागत अर्पण गरेकी छु। मदन नेपाल हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत हार्दिक नमन अर्पण गर्न चाहन्छु, स्वीकार गर्नुहोला। जयकुमार पौडेल हामीलाई निहालिरहनु भएको छ, आदरणीय व्यक्तित्व, मिठो गजलका धनी, उहाँलाई पनि हार्दिक स्वागत छ अनि हार्दिक नमन अर्पण गर्न चाहन्छु, स्वीकार गर्नुहोला। आज मैले चित्रा कोइराला मेरो आदरणीय दिज्यूलाई देखिरहेकी छु, मलाई निहालिरहनु भएको छ। हिजो पनि उहाँ मेरो साथमा हुनुहुन्थ्यो, तर मेरो दुर्भाग्य मैले उहाँलाई प्रत्यक्ष निहालिरहेको देख्न सकिनँ, माफी चाहन्छु। हिजोकै सट्टा पनि आज दोहोरो स्वागत अनि दोहोरो नमन अर्पण गरेकी छु। आदरणीय दिजु, शिर निहुराएर हृदय बिछाएर स्वीकार गर्नुहोला। पक्कै पनि यहाँको साहित्यिक हातेमालो, साहित्यिक शुभ आशिष मेरा लागि अमूल्य सम्पत्ति हुन्। म सजाउने सधैँ मौका पर्खिरहेकी छु। पारसनाथ आचार्य पनि हामीलाई निहालिरहनु भएको छ। सङ्गीता सारथी दिजु पनि हामीलाई निहालिरहनु भएको छ। उहाँहरू दुवैजनालाई हृदय बिछ्याएर स्वागत गरेकी छु, नमन अर्पण गरेकी छु, स्वीकार गर्नुहोला। र साहित्यिक मार्गनिर्देशन, साहित्यिक स्नेह प्रदान गर्नुभएकोमा विशेष आभार व्यक्त गर्न चाहन्छु। अगाडि यो स्नेह सधैँभरि बलियो दरिलो कसिलो बनिरहोस्, यहाँको साथ नटुटोस् कहिले पनि। पौडेल बिमुन्सको साथमा, कार्यक्रम मधुरसको साथमा यति अनुरोध अर्पण गर्दै अगाडि बढ्ने अनुमति चाहन्छु। मसँग रचनाहरू छन् अझै बाँकी, म यी रचनालाई वाचन गर्ने अनुमति चाहन्छु। म यति बेला मोहन गौतम ज्यूबाट सम्प्रेषित रचना वाचन गर्ने अनुमति चाहन्छु। फुल्छन् फुलहरू बगैँचा बीचमा बेली चमेलीहरू, फुल्छन् फुलहरू बगैँचा बीचमा बेली चमेलीहरू, डुल्छन् गगनमा रस चुसी चुसी पाटे भमराहरू, सियार्छ दिनहु मलजल गरी माली सधैँ फुलको, टल्किने बुटमा थुगा टिपिलगी गर्छन् पूजा कुलको। मान्दैन रति दुःख माली बिचरो, मान्दैन रति दुःख माली बिचरो, मालिक अरू बन्दथे, जानेन रति लाउन हक पनि धुलै सरी गन्दथे। हुर्काई नबिन मुनाहरू सधैँ बल्लान कोपिला कोपिला भनी, सेताममै फुलिसकेछ ऊ बिचरो बितिसकेछ जुनी, सेताममै फुलिसकेछ ऊ बिचरो बितिसकेछ जुनी। आहा, तिरस्कृत वृद्ध समुदाय ज्येष्ठ नागरिकहरू पक्कै पनि तिरस्कृत पात्र होइनन्। हामीलाई सिर्जना गरेका हाम्रा आदरणीय व्यक्तित्वहरू हुन्। उहाँहरूको हुनुहुन्थ्यो, उहाँहरूको अस्तित्व थियो र नै हाम्रो अस्तित्व छ आज, र हाम्रो अस्तित्व छ आज र भोलि हाम्रा सन्ततिहरूको अस्तित्व रहनेछ। यो विश्वासलाई, यो यथार्थलाई मान्छेहरू थोरै क्षणभरका सुख शान्तिका लागि, क्षणभरका स्वार्थका लागि बिर्सिन्छन् र आफ्ना कर्महरूबाट विमुख बन्छन्। पक्कै पनि यो दुर्भाग्य हो, यस्तो हुनु हुँदैन। यी शब्दहरूलाई, भावनाहरूलाई समेटिएका रचनाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मोहन गौतम पौडेल बिमुन्सको साथमा यहाँको रचना साहित्यिक हातेमालो अझै बलियो, कसिलो, दरिलो बनोस् यति अनुरोध गर्न चाहन्छु, कामना प्रार्थना गर्न चाहन्छु र यहाँका कलमी यात्रा अझै दरिलो कसिला निखारिउन् तिखारिउन् शुभकामना अर्पण गर्दै अगाडि बढ्ने अनुमति चाहन्छु। अर्को रचना छ मिके बिरही आदरणीय दाजुको। म यो रचनालाई पनि वाचन गर्ने अनुमति चाहन्छु यति बेला। यो पनि गद्य कविता जस्तै मलाई देखि लागेको छ। कविता कोट इन्जिनियर फुर्के दर्जी विधा गद्य हो। बालकृष्ण खनाल टिकापुर कैलालीबाट सम्प्रेषित गर्नुभएको यो रचनाका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अगाडि रचना गद्य कविता यसरी सुरु हुन्छ। एउटा कपडा पसलको पेटीमा बसेर एउटा कैँची, एउटा उषा ब्रान्डको कल मसिन, एउटा पाउदानी, 4-5 गोली धागो, एउटा टिनको पुरानो बाकस सहित त्यो कपडा पसलको पेटीमा बसेर कोटको नक्सा कोर्न लागेको पनि 42 वर्ष भएछ फुर्के दर्जीले। तिनै फुर्केले सिलेका कोट लगाएर कतिजना सांसद बने, कतिजना मन्त्री बने, कतिजना हाकिम बने। कोही त्यही कोट लगाएर बोइङ चढेर अमेरिका, थाइल्यान्ड, बेलायत घुमे, त्यही कोट पाइन्टमा ठाटिएर हिँडे। तर फुर्के दर्जीको भने आजसम्म एउटा फुर्को पनि पलाएन। 40 वर्ष पहिला जस्ता थिए त्यस्तै छन् आजसम्म। न त कल मेसिन फेरियो, न त कैँची फेरियो, न त खुट्टा टेकेर हल्लाउने उनको त्यो पाउदानी फेरियो। झन्भन्दा झन् समस्या घेरिए फुर्के दर्जी। उनी जस्तै उनीसँग सँगसँगै टेबलमाथि कागज राखेर नक्सा कोर्ने इन्जिनियरहरूको मुहार फेरियो, जिउडाल फेरियो, घर फेरियो, गाडी फेरियो। तिनैले गर्दा बाटो बिग्रियो, पुल बिग्रियो, राष्ट्रिय गौरवका योजनाहरू लथालिङ्ग भइदियो, देशै चौपट्ट भइदियो। फुर्के दर्जीले कोरेको नक्साले न कोही बिग्रियो न कोही कतै भत्कियो। फुर्केले सिलेको कोटमा त इटालियन अत्तर छर्कियो, गुलाबको फुल मसक्क मस्कियो, जापानी कलम जेबमा टल्कियो। तर फुर्के दर्जी भने जहाँको तहीँ लट्कियो। म 10 वर्षको हुँदा फुर्के दर्जी 15-16 वर्षको लक्का जवान थियो। त्यही पेटीमा तिनको जिन्दगी बित्यो। म 62 वर्षको पुगे भने फुर्के दर्जी 77 वर्षका अवश्य पुगे होलान्। आज पनि जहाँ त्यहीँ छ फुर्के दर्जीको जीवन र एउटा कल मसिन, एउटा कैँची, 4-5 गोली धागाको इन्जिनियरिङ दोकान। म आज 30 वर्षपछि फुर्के दर्जीको समीपमा गएँ। मैले आफ्नो परिचय दिएँ। नमस्कार दाई भन्दै उनले आफ्नो सेतै फुलेको कपाल कन्याउँदै मैले त चिनेन साहेब भने। मैले उनको गाला मुसार्दै म साहेब आयब होइन, म त तपाईँको सानो भाइ हो। म तपाईँको घर तपाईँको आमाले पकाएका रोटी लुकी लुकी खान्थ्यौँ, चिन्नुभयो? उनले हान्न गर्दै जिब्रो टोक्दै जदौ भाइ साहेब भन्दै बरर आँसु मेरा हातभरि झार्दै रुन थाले। म नतमस्तक भएँ। गला अवरुद्ध भयो। दिन फेरिए, बार फेरिए, धेरै शासन सत्ता फेरिए, मन्त्रीहरूका धेरै कोट फेरिए, कर्णालीको पानी धेरै बगेर गयो, देश दुनियाँ अदल बदल भयो। फुर्के दर्जी जहाँको तहीँ रह्यो। म रुँदै आफ्नो बाटो लाग्दा उनले हेर्दै थिए फर्की फर्की कोट इन्जिनियरिङ फुर्के दर्जी। कोट इन्जिनियरिङ फुर्के दर्जी। आहा, मिठो यो साँच्चै नै मार्मिक यथार्थ र खाडलहरूका बीचमा, जातपातीको खाडल बीचमा रहेको खाडल, धनी गरिबको बीचमा रहेको खाडललाई ऐना जस्तै छर्लङ्ग पारेको यो शब्दमालाहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। बीके विरही आदरणीय दाजु, यहाँको मिठो रचनाले सबैका हृदयहरू छोएको छ। मेरो साथसाथै यति बेला म हार्दिक आभार अर्पण गरिरहेकी छु। यी रचना वाचन गर्ने मौका दिनुभयो। अगाडि यहाँका कलमी यात्रा यस्तै निरन्तर तिखारिउन् निखारिउन् साधना साहित्य मञ्चको साथमा र कार्यक्रम मधुरसको साथमा निरन्तर अझ दरिलो कसिलो बनोस् यहाँको साहित्यिक हातेमालो, यति अनुरोध अर्पण गर्दै अगाडि बढ्ने अनुमति चाहन्छु। मदन नेपाल हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत अर्पण गर्न चाहन्छु। अर्को गजल छ, यो गजल सम्प्रेषित गर्नुभएको छ असन्तुष्ट जलनज्यूले। अटल बमजन अटल अनमोल गाईघाट उदयपुरबाट सम्प्रेषित गजल हो। अगाडि गजल वाचन गर्ने अनुमति चाहन्छु। न खाबो छ न धरिन्छ घर बनाऊ कसरी, न खाबो छ न धरिन्छ घर बनाऊ कसरी, छाक टार्न नै कठिन छ घर बनाऊ कसरी, न खाबो छ न धरिन्छ घर बनाऊ कसरी। दाजुभाइ छुट्टिँदा मेरो भागमा परेको अंश भिर छेउको जमिन छ घर बनाऊ कसरी, छाक टार्न नै कठिन छ घर बनाऊ कसरी। अब अरब जाउँ या युरोप अस्ट्रेलिया जहाँ जाउँ, अरब जाउँ या युरोप अस्ट्रेलिया जहाँ जाउँ, हर यात्रामा सङ्गीन छ घर बनाऊ कसरी। आहा, भिर छेउको जमिन छ घर बनाऊ कसरी। आफ्नै छातीभित्र लुकेर बसेको मनमुटुमा अर्को मान्छे अधीन छ घर बनाऊ कसरी। म यति बेला मक्तामा छु। झुम्का तिलहरी र जन्तर लाउन नपाउँदा, झुम्का तिलहरी र जन्तर लाउन नपाउँदा पत्नीको मुख मलिन्छ घर बनाऊ कसरी, अर्कै मान्छेको अधीन छ घर बनाऊ कसरी। आहा, न खाँबो छ न धरिन्छ घर बनाऊ कसरी, छाक टार्न नै कठिन छ घर बनाऊ कसरी। मिठो मिठो यथार्थ, मिठो सत्य। हाम्रा पसिना कति नै पोखिए पनि ती पसिनाका मूल्य कुनै पनि नेपाली नागरिकले नेपालभित्रै या नेपाल बाहिर प्राप्त गर्न नसकेको यो अन्तर्राष्ट्रिय दुर्भाग्यपूर्ण अवस्था हो नेपालीहरूको। यसका लागि हामीले धेरै गर्नु बाँकी छ, आवाजहरू बुलन्द गर्न बाँकी छ। यी यहाँको कलमी यात्रा अझै तिखारियोस् निखारियोस्, यति शुभकामना अर्पण गर्दै अगाडि हातेमालो, साहित्यिक हातेमालो पौडेल बिमुसको साथमा र कार्यक्रम साधना साहित्यको साथमा, कार्यक्रम मधुरसको साथमा चाहिँ दरिलो कसिलो बलियो बनोस् अनुरोध अर्पण गर्दै म अगाडि बढ्ने अनुमति चाहन्छु। यति बेला मैले मेरा प्रिय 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 भाइ, उज्यालो मनका धनी, मेरा प्रिय प्रकाश पाण्डेलाई निहालिरहेको देखेकी छु। उहाँलाई हार्दिक स्वागत छ अनि हार्दिक नमन अर्पण गर्दछु, स्वीकार गर्नुहोला। दिवान बान्तवा राई पनि हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत छ, हार्दिक नमन अर्पण गर्दछु। मैले आदरणीय दाजु हरिप्रसाद रिमाल दाजुलाई देखिरहेकी छु, उहाँलाई हार्दिक नमन अनि हार्दिक स्वागत अर्पण गरेकी छु। दाजु, हजुरको एउटा रचना मैले वाचन सुरुवातमै गरेर अगाडि बढेकी छु। पक्कै पनि दाजुका रचना वाचन गर्न पाउनु अहोभाग्य हो, यति निवेदन गर्न चाहे। चित्रा कोइराला आदरणीय दिजु हामीलाई निहालिरहनु भएको छ, जयकुमार पौडेल निहालिरहनु भएको छ, पारसनाथ आचार्य, सङ्गीता सारथी हामीलाई निहालिरहनु भएको छ। पक्कै पनि हाम्रो लागि अहोभाग्य हो, आदरणीय अग्रज व्यक्तित्वहरूका साथमा यो कार्यक्रम लाइभ चलाउन पाउनु पनि अहोभाग्य हो। अगाडि बढ्ने अनुमति चाहन्छु म। चोट के हो तिमी आफै लडेपछि थाहा होला, चोट के हो तिमी आफै लडेपछि थाहा होला, जिन्दगीलाई कथा बनाई पढेपछि थाहा होला। भन्नलाई त सहज हुन्छ नरौ अब बिर्स भनी, भन्नलाई त सहज हुन्छ अब नरौ बिर्स भनी, तिम्रो आफ्नो मनको व्यथा पढेपछि बढेपछि थाहा होला। सुखमा छौ आज तिमी धेरै अझै धेरै खुसी हुनु, सुखमा छौ आज तिमी अझै धेरै खुसी हुनु, चोटै चोटको उच्च पहाड चढेपछि थाहा होला, चोटै चोटको उच्च पहाड चढेपछि थाहा होला, चोट के हो तिमी आफै लडेपछि थाहा होला, चोट के हो तिमी आफै लडेपछि थाहा होला।
पक्कै पनि चोटको मर्म चोट खानेले मात्रै थाहा पाउँछ। यो मिठो रचनालाई सम्प्रेषित गरिदिनु भएको थियो नवराज कान्छाज्यू, उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई रचना वाचन गर्ने मौका प्रदान गर्नुभयो, विशेष खुसी व्यक्त गर्न चाहन्छु। यहाँ पनि हाम्रो अब्बल प्रस्तुता हुनुहुन्छ एक र मिठो रचना सम्प्रेषित गरेर आजको कार्यक्रमलाई थप रौनकता प्रदान गरिदिनु भएको छ। विशेष आभार व्यक्त गर्दै अगाडि बढ्ने अनुमति चाहन्छु। यति बेला मैले सुसेन परियार विसर्जनज्यूलाई गजब हुँदैछ, मजा आइरहेको छ भन्नुभएको छ। पक्कै पनि यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। प्रवीण नेपाल SPAP हुनुहुन्छ, हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत अर्पण गर्न चाहन्छु, हार्दिक नमन अर्पण गर्न चाहन्छु। स्वीकार गर्नुहोला। दिवान मन्तवा राई हामीलाई निहालिरहनु भएको छ। यहाँहरू सम्पूर्णको साहित्यिक हातेमालो, साहित्यिक स्नेह पक्कै पनि मेरा लागि अमूल्य सम्पत्ति हुन्। यी सम्पत्तिहरू सदा म आफ्ना शिरमा सजाउन पाऊँ, यति अनुरोध अर्पण गर्दै अगाडि प्रवीण नेपाल एपीज्यूको रचना प्राप्त गरेकी छु। म यसलाई रचनालाई वाचन गर्ने अनुमति चाहन्छु। यति बेला कविता धन्य नेता बनिएछ भन्ने शीर्षकमा छ यो गद्य कविता। मलाई लागेको छ म पनि नेता भएको भए बिहानै उठ्थे होला, जनतालाई सम्झी धुप बाल्थे होला, अनि तिनै जनतालाई सम्झी हाँस्थे होला। धन्न नेता बनिएनछ। आहा, म पनि नेता भएको भए एउटा ठुलो घर किन्थे होला, मेची कोसी पनि बेच्थे होला, नेपाली जनता सोझा छन् भए भरको सबै बेच्थे होला। धन्न नेता बनिएनछ। म पनि नेता भएको भए 50% कर लगाउँथे होला, बोल्नै दिँदैन थिए होला, बोल्यो कि कर लगाउँथे होला, हाँस्न दिँदैन थिए होला, त्यसमा पनि कर लगाउँथे होला। धन्न नेता बनिएनछ। आहा, म पनि नेता भएको भए चिल्ला कारमा सरर घुम्थे होला, बियर हुस्की लिन्थे होला, जनताको के मतलब, आफ्नालाई नै सत्तामा तान्थे होला, सबैको आँखामा छारो हाली पैसा जति स्विस ब्याङ्कमा राख्थे होला। धन्न नेता बनिएनछ। म पनि नेता बनेको भए हिमाल बेची दिन्थे होला, खोला नाला सबै बेची दिन्थे होला, भ्रष्टाचारलाई जागिरमा लाउँथे होला, देशलाई डुबाएर आफन्तसँग रमाउँथे होला, तरुनी लिई ठुलो ठुलो होटलमा जान्थे होला, जनताले कर तिरेका छँदैछ भन्दै विदेश जान्थे होला, मोज मस्तीमा भुल्थे होला। धन्न नेता बनिएनछ। म पनि नेता बनेको भए कसैको प्यारो पनि बन्ने थिइन होला, जनताले ढुङ्गाले हान्थे होला, धेरै सराप्थे होला, मेरो जीवन नै अन्धकार हुन्थ्यो होला। त्यसैले धन्न नेता बनिएनछ, धन्न नेता बनिएनछ। प्रवीण नेपाल सिन्धुपाल्चोकबाट सम्प्रेषित गर्नुभएको यो रचनाका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हार्दिक नमन स्वागत यहाँलाई गरेकै छु र यो विशेष रचनाका लागि विशेष आभार व्यक्त गर्दै यहाँको कलमी यात्रा अझै अगाडि तिखारिउन् निखारिउन् यति शुभकामना अर्पण गर्दै साहित्यिक हातेमालो पौडेल बिमुन्सको साथमा र कार्यक्रम साधना साहित्य मञ्चको साथमा अझै कसिलो दरिलो बलियो बनोस् यति अनुरोध निवेदन अर्पण गर्दै अगाडि बढ्ने अनुमति चाहन्छु। यति बेला मसँग छ सुसन परियारज्यूको मुक्तक, म यसलाई वाचन गर्ने अनुमति चाहन्छु। दुईवटा मुक्तक छ यहाँ। एसपी विसर्जन धौलागिरी हाल पोल्यान्डबाट भन्नुहुन्छ। आँखाभरि थियो गहिरो ताल देखिनौ, आँखाभरि थियो गहिरो ताल देखिनौ, अभावमा हुँदा पनि अनिकाल देखिनौ। आँखाभरि थियो गहिरो ताल देखिनौ, अभावमा हुँदा पनि अनिकाल देखिनौ, आउँदैछौ आउँदैनौ भन्छौ परेलीको बाटो हुँदै, आउँदैनौ भन्छौ परेलीको बाटो हुँदै, आँखाभरि थियो गहिरो ताल देखिनौ, अभावमा हुँदा पनि अनिकाल देखिनौ, आउँदैनौ भन्छौ परेलीको बाटो हुँदै, आफ्नै दिलमा लगाएको पर्खाल देखिनौ, आँखाभरि थियो गहिरो ताल देखिनौ। यो दोस्रो मुक्तक यहाँ यसरी सुरु हुन्छ। पहिले आयो मलाई ढुक्क दिएर, पहिले आयो मलाई ढुक्क दिएर, दुःख कि ढुक्क ढुक्क, ओके। अहिले किन छाडी छोडी छौ दुःख दिएर, पहिले आयो मलाई ढुक्क दिएर, अहिले किन छोडी छौ दुःख दिएर, मैले त तिमीले देखाएर गरे प्यार, मैले त तिमीले देखाएर गरे प्यार, गल्ती गर्यौ उसलाई सुटुक्क दिएर, पहिले आयो मलाई ढुक्क दिएर, अहिले किन छोडी छौ दुःख दिएर। आहा, मिठो दुईवटा मुक्तक मैले वाचन गरेकी छु। यहाँको मिठो थियो दुवै मुक्तकहरू। यहाँलाई यहाँका कलमी यात्रा अझै तिखारिउन् निखारिउन् यति निवेदन अर्पण गर्दै अगाडि बढ्ने अनुमति। राई, तिमीलाई दुख्छ मलाई दुख्छ के गर्नु सानो, अर्को रचना छ, म वाचन गर्ने अनुमति चाहन्छु। यति बेला मैले पवन कार्कीज्यूलाई पनि निहालिरहेको देखेकी छु। हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक स्वागत अनि हार्दिक नमन अर्पण गर्न चाहन्छु। साधना साहित्य मञ्च नेपाली भाषिकका लागि पेजबाट पनि हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत छ, हार्दिक नमन अर्पण गरेकी छु, स्वीकार गर्नुहोला। हरिप्रसाद रिमाल आदरणीय दाजु हामीलाई निहालिराख्नु भएको छ, पक्कै पनि यो आशीर्वाद हो मेरा लागि। प्रकाश पाण्डे मेरा प्रिय भाइ अमेरिकाको क्यालिफोर्नियाबाट मलाई निहालिरहनु भएको छ, यहाँको रचना पनि वाचन गर्नेछु म पक्कै पनि। ऋषि धिताल हामीलाई सुन्दर भन्नुहुन्छ, यहाँको सुन्दर हामीप्रतिको हौसला उत्प्रेरणा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हार्दिक स्वागत तथा ससम्मान साहित्यिक अभिवादन प्रकट गर्दछु भन्नुहुन्छ मेरा प्रिय भाइ प्रकाश पाण्डे, यहाँलाई पनि ससम्मान स्वागत हार्दिक नमन अर्पण गरेकी छु, स्वीकार गर्नुहोला र नमस्ते भन्नुहुन्छ आदरणीय दाजु हरिप्रसाद रिमाल। कार्यक्रम सेयर गर्न नभुल्नुहोला भन्नुहुन्छ मेरा प्रिय भाइ प्रकाश पाण्डे। हरिप्रसाद रिमाल आदरणीय दाजुबाट पञ्चचामर छन्दमा रचना प्राप्त भएको छ, म यसलाई पक्कै पनि वाचन गर्नेछु। सुन्दर कार्यक्रम भव्य रूपमा सञ्चालन भइरहेको छ दिदी भन्नुहुन्छ प्रकाश पाण्डे मेरा प्रिय भाइ, र आफ्ना रचनाको साथमा उपस्थित हुनुहुन्छ। म यो रचनालाई पनि वाचन गर्नेछु। पञ्चचामर छन्दको रचना आदरणीय दाजु हरिप्रसाद रिमालको पनि म वाचन गर्नेछु। सुन्दर कार्यक्रम सेयर गरेर संसारभरि पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु भन्नुहुन्छ। दुष्यन्त भट्टराई धेरै दिनपछि हामीलाई निहालिरहनु भएको छ, नमस्कार भन्नुहुन्छ। विनाशकाले विपरीत हामी भनेर शीर्षकमा एउटा रचना राख्नु भएको छ, पक्कै पनि म यो रचना वाचन गर्नेछु र निकै खुसी व्यक्त गरेकी छु, हार्दिक आभार व्यक्त गरेकी छु, यहाँलाई हार्दिक नमन अनि स्वागत अर्पण गरेकी छु। स्वीकार गर्नुहोला र हामीलाई मार्गनिर्देशन गर्न पक्कै नभुल्नुहोला, प्रतिक्रिया दिन पक्कै नभुल्नुहोला। कार्यक्रम कस्तो भइरहेको छ यसमा परिमार्जन गर्नका लागि, अझै सुधार गर्नका लागि के के पक्षहरू बाँकी छन् ती औँल्याइदिनु हुन पनि नबिर्सनुहोला, यति अनुरोध गर्न चाहे। म यति बेला रचना वाचन गर्ने अनुमति चाहन्छु। पञ्चचामर छन्दको रचना छ आदरणीय दाजु हरिप्रसाद रिमालज्यूबाट सम्प्रेषित। सबै मिलेर देशको अनेकता र एकता भन्ने शीर्षकमा छ। सबै मिलेर देशको मुहार चम्किलो बनोस्, अनेकतामा टारिउन् र एकता उचालियो, अनन्त विश्वमा पुगो स्वदेशको मिठोपना, स्वभाव नम्र झाँगियो, कलङ्क मेटियोस् यहाँ। सबै मिलेर देशको मुहार चम्किलो बनोस्, धरा स्वभाव भालमा चुमुन घुमुन निरन्तर, गरौँ मिलेर कामै नराख भेद अन्तर, खुलस्त चेतना बनुन् नकाक्रियुन् मुनासवा, उचालिउन् हिमाल झैँ स्वभाव चित्त सौरभ। सबै मिलेर देशको मुहार चम्किलो बनोस्, अनेकतामा अनेकता उचालिए झरी सिसा समान भई, फुटेर रित्तिने भयो धुजा धुजा बनी अझै, विचार एकता भए मियो बनी सुनिश्चित, विशाल बन्न सक्दछौ हुँदैनौ रुष्ट निन्दित। गरौँ सबै मिली यहाँ विभेद फालिदेऊ पर, अवश्य बन्छ देश यो विशाल शुद्ध हो घर। नलाग चुन्न देश यो लिडो बनाउने किन, थपौँ अझै इँटा यहाँ सजिन्छ देशको तना। सबै नदी मिलेर नै समुद्र नाम पाउँदा, अदम्य देखियो यहाँ अनेकता हटाउँदा। विभेद झट्ट फालिदेऊ रमाउँदै बसौँ सब, उठौँ बढौँ सबै मिली विभेद रित्तियोस् अब। उठौँ मिलौँ सबै मिली विभेद रित्तियोस् अब। सबै मिलेर देशको मुहार चम्किलो बनोस्, अनेकता मठारिउन् र एकता उचालियोस्। अनेकता मठारिउन् र एकता उचालियोस्। आहा, मिठो रचना पञ्चचामर छन्दमा थियो। आदरणीय दाजु हरिप्रसाद रिमालज्यूबाट सम्प्रेषित साँच्चै नै यो सन्देशमूलक रचनाका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साहित्यिक हातेमालो अझै यस्तै निरन्तर बलियो दरिलो कसिलो बनोस्। पौडेल बिमुन्सको साथमा, कार्यक्रम मधुरसको साथमा पनि यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो मेरा लागि आशीर्वाद हुन्, निरन्तर बगिरहोस् यो आशीर्वाद। यति अनुरोध अर्पण गर्दै अगाडि बढ्ने अनुमति चाहन्छु। यति बेला मेरा प्रिय भाइ प्रकाश पाण्डेको रचना मेरो साथमा छ। शुभकामना भान्जी, मेरी छोरीका लागि उहाँले जन्मदिनको शुभकामना अर्पण गर्ने शब्द शैलीमा रचना गर्नुभएको यो रचना बसन्त तिलका छन्दको म पक्कै पनि वाचन गर्नेछु। जन्मदिनको शुभकामनाका लागि यो हो बसन्त तिलका छन्दमा शुभकामना भान्जी मेरी छोरीका लागि। उसकी मामाबाट प्रकाश पाण्डेबाट रचित यो रचना वाचन गर्ने मौका मिलेको छ। पक्कै पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र वाचन सुरु गर्न चाहन्छु। कविता यसरी सुरु हुन्छ।
मेरो संसार मेरो जिन्दगी हौ तिमी।
भान्जी छ जन्मदिन आशिष लानु अहिले, बाले दियो अछलाला पानस आज मैले। मामा दिनै छ प्रीत यो शुभ कामनामा, भान्जी सधैँभरि भल, भान्जी सधैँभर भलो शुभ भावनामा। मामा भएर दुईटा मम हुन्छ हेर, आमा हुने बरु म माता र आथपेर। भान्जी भयो अघि कुरा शुभ लाभ आजै, बाचा गरे दिनु पर्यो रचना छ ताजै। माला उनेर शुभ फुल चुनेर रङ्गी, पूजा गरेर मन मन्दिर राख्छु भान्जी। तारा समान नभ म अब चम्किदेऊ, सारा हिमाल सजी लै पुग्न लम्किदेऊ। एकाग्र चित्त मनले बुझ ज्ञान पढ्नु, आमा बुबा र बहिनी अघि साथ बढ्नु। बाधा हजार पथ का तृण ठान फाल, बाटो भुलेर पनि मार्ग नबखन्न थाल। भान्जी सदा हजुर म सुख प्रेम सिन्धु गर्ने छु आदर सधैँ मधु प्रेम दिन्छु। प्यारो छ हेर प्रिय ठान प्रकाश मामा, प्यारो छ हेर प्रिय ठान प्रकाश मामा। आएर बस्नु शुभ शुभकामनामा, आएर बस्नु शुभको शुभकामनामा। हार्दिक आभार यो मिठो भान्जीप्रतिको शुभ जन्मदिनको शुभकामना अर्पण गरिएका शब्दमालाहरू, यी बहुमूल्य मोतीका हारहरूभन्दा पनि बहुमूल्य मालाहरू पक्कै पनि भान्जीले आफ्ना गलामा सजाउनेछ। यो शुभकामनाले उसलाई आशीर्वाद मिल्नेछ, यति विश्वास मेरो रहेको छ, एक आमाको रहेको छ, एक दिदीको रहेको छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु प्रिय भाइ मिठो रचनाका लागि। यो बसन्त तिलका छन्दमा थियो। बसन्त तिलका छन्दको लागि यस्तै कलमी यात्रा अझै तिखर अझै निखर बनुन् मेरा भाइका र हातेमालो आफ्नी दिदीसँगको साथमा, पौडेल बिमुजको साथमा अझै बलियो कसिलो दरिलो बनोस्। पक्कै पनि हामी मिलेर एउटा कृति निकाल्नुपर्छ मेरा प्रिय भाइ, छिटोभन्दा छिटो। रमाइलो भन्नुहुन्छ ऋषि धिताल र हरिश प्रसाद रिमाल आदरणीय दाजु अनेकतामा एकता रचना सम्प्रेषित गर्नुभएको छ। पक्कै पनि कहिलेकाहीँ स्क्रिनबाट रचना हराएर जाने गरेका थिए, आज भने मैले यो रचना प्राप्त गरेँ, वाचन गरेकी छु। आदरणीय दाजु प्रतिक्रिया दिनुहुन हार्दिक अनुरोध गर्दछु। मनमोहक भन्नुहुन्छ ऋषि धिताल आदरणीय व्यक्तित्व, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँको प्रिय स्नेही कानहरू, स्नेही मनहरू, स्नेही आँखाहरू, स्नेही भावनाहरूले यी स्नेह अनुभव अनुभूति गरिदिएकोमा विशेष आभार व्यक्त गर्न चाहन्छु। जहाँ स्नेह छ त्यहाँ पक्कै पनि प्रतिक्रिया पनि स्नेही आउँछन् र ममा सुधार गर्न पर्ने पक्षहरू पनि औँल्याइदिनु हुन म निवेदन अर्पण गरेकी छु, स्वीकार गर्नुहोला। पवन कार्की हामीलाई निहालिरहनु भएको छ, उहाँलाई हार्दिक स्वागत अनि हार्दिक नमन अर्पण गर्दछु। सुन्दर कार्यक्रम सेयर गरेर संसारभर पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु भन्नुहुन्छ मेरा प्रिय भाइ प्रकाश पाण्डे। म दुष्यन्त भट्टराई ज्यूको रचना वाचन गर्ने अनुमति चाहन्छु। यति बेला गोविन्द पौडेल प्रवासको भूमिबाट पोखराबाट हुनुहुन्छ उहाँ, तर हाल प्रवासको भूमिबाट हामीलाई निहालिरहनु भएको छ। हार्दिक स्वागत अनि हार्दिक नमन अर्पण गर्दछु र प्रतिक्रिया दिनुहुन हार्दिक अनुरोध पनि अर्पण गर्दछु। मधुरसमा साहित्य प्रेमी मनहरूमा हार्दिक स्वागत छ भन्नुहुन्छ हाम्रा शिवकुमार ढकाल अब्बल एडमिन हुनुहुन्छ। म पनि आनन्दले साहित्यको मधुरस पिउँदैछु भन्नुहुन्छ प्यारा भाइ प्रकाश पाण्डे, नमस्कार भन्नुहुन्छ। कृष्ण कञ्चन उहाँलाई पनि हार्दिक स्वागत अनि हार्दिक नमन अर्पण गर्दछु, स्वीकार गर्नुहोला। नमन बिमुज्यू भन्नुहुन्छ। पवन कार्की गजलका धनी, मिठो स्वरका धनी, उहाँलाई पनि हार्दिक स्वागत अनि हार्दिक नमन अर्पण गर्न चाहन्छु। मेरो निर्धारित समय सकिसकेको छ, फेरि पनि यहाँ सम्प्रेषित भएका केही रचनामा वाचन गरेर रोदन रश्मिज्यूको रचना अन्तिम रहेको छ। यसपछि रचना अब नराखिदिनु हुन अनुरोध गर्दछु। मेरो निर्धारित समय सकिएको छ। फेरि पनि म यहाँ सम्प्रेषित भएका रचनाहरू वाचन गरेर मात्रै आजको कार्यक्रमलाई बिट मार्नेछु। कार्यक्रम यति बेलासम्म साथ दिनुभएको सम्पूर्णमा हार्दिक आभार हृदय बिछ्याएर अर्पण गरेकी छु, स्वीकार गर्नुहोला। मेरा आदरणीय दाजु प्रवासको भूमिबाट मदन पौडेल मलाई निहालिरहनु भएको छ र आफ्ना शुभकामनाहरू, आफ्ना अब्बल मार्गनिर्देशनहरूले मलाई सिँचाइ गरिरहनु भएको छ। यो अमूल्य सम्पत्तिका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु आदरणीय दाजु मदन पौडेल अस्ट्रेलियाबाट, बेलायतबाट हामीलाई निहालिरहनु भएको छ। उहाँलाई हार्दिक स्वागत छ अनि हार्दिक नमन अर्पण गरेकी छु, स्वीकार गर्नुहोला। विष्णु बराल हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत अनि हार्दिक नमन अर्पण गर्दछु। सम्भवतः पोखराबाट हामीलाई निहालिरहनु भएको छ विष्णु बरालज्यू, स्वीकार गर्नुहोला हाम्रो स्वागत अनि हामीलाई कार्यक्रममा साथ दिनुभएको छ, विशेष आभार व्यक्त गर्न चाहन्छु। मैले जाँदै गर्दा खलबीर नराज आदरणीय दाजुलाई देखिरहेकी छु। नमन सबै साहित्यिक मनहरूमा भन्नुहुन्छ, उहाँलाई पनि हार्दिक नमन अनि हार्दिक स्वागत अर्पण गरेकी छु, स्वीकार गर्नुहोला। तपाईँहरूको यति बेला साधना साहित्य मञ्चको प्रस्तुति कार्यक्रम मधुरसमा हुनुहुन्छ। कार्यक्रम सञ्चालिका बिमुज पौडेलज्यूको साथमा असन्तुष्ट जलनज्यू हाम्रा संस्थापक अध्यक्ष हुनुहुन्छ र कार्यक्रमको बारेमा र जानकारी राख्नुभएकोमा विशेष आभार व्यक्त गर्न चाहन्छु। पक्कै पनि यो बलियो साथ हो, कार्यक्रम निरन्तर बलियो दरिलो र रौनकता थप्नका लागि यो साथ पक्कै पनि अमूल्य छ मेरो लागि। मैले गणेश भट्टराईलाई ज्यूलाई देखिरहेकी छु, यति बेला नमस्ते भन्नुभएको छ, उहाँलाई पनि हार्दिक स्वागत अनि हार्दिक नमन अर्पण गर्न चाहन्छु। म अर्को अर्पण हृदय बिछ्याएर नमन अर्पण गर्न चाहन्छु मेरो आदरणीय दाजु राजन प्रसाद नेउपाने, मलाई हरेक साहित्यिक यात्राहरूमा अगाडि बढ्न मद्दतगार भूमिका अर्पण गर्नुहुन्छ। मद्दतगार आफ्ना हरेक अमूल्य समयहरू कुनै पनि बेला तत्पर रहेर हरेक सहयोग गर्न हरदम तत्पर रहनुहुन्छ र साहित्यिक दुनियाँमा मलाई अगाडि बढाउन पक्कै पनि लागि पर्नु भएको छ। म विशेष आभार व्यक्त गर्न चाहन्छु। धन्य महसुस गरेकी छु आफूलाई अगाडि साहित्यिक दुनियाँमा लैजान सकेको देखेर। यहाँहरूको साथ नै, यहाँको साथ नै हो, यहाँको उत्प्रेरणा नै हो, यहाँको हौसला हो। हार्दिक नमन अनि हार्दिक स्वागत अर्पण गरेकी छु आदरणीय दाजु राजन प्रसाद न्यौपाने। निरन्तर यो साथ मिलोस् मलाई यति अनुरोध गर्न चाहन्छु। अगाडि म रचना वाचन गर्ने अनुमति चाहन्छु। यति बेला दुर्गा प्रसाद सिग्देल मेरो आदरणीय दाजु मलाई निहालिरहनु भएको छ, उहाँलाई पनि हार्दिक नमन अनि हार्दिक स्वागत अर्पण गर्न चाहन्छु, स्वीकार गर्नुहोला। मसँग यति बेला पवन कार्कीज्यूको एउटा रचना छ, दुष्यन्त भट्टराईज्यूको आदरणीय व्यक्तित्वको अर्को रचना छ। यी अर्को एक रचना आजको कार्यक्रमलाई म बिट मार्नेछु। यति बेला विपरीत टाकुरा छन्, जल सम्पदा छन्, संस्कार भाषा वन सम्पदा छन्। हामी विनाशकाले विपरीत हामी, विनाशकाले विपरीत हामी। बाटो बनाऊ न त टिक्छ वर्ष, तुहिन्छ नौलो पुलबाट हर्ष। नयाँ छ छानो तर तप्प पानी, विनाशकाले विपरीत। रचना वाचन गर्दा गर्दै इन्टरनेट अलिकति कमजोर हुन गएकोले एकैछिन रोकिएको थियो, माफी चाहन्छु। म कवितालाई निरन्तरता दिन चाहन्छु। आदरणीय व्यक्तित्व दुष्यन्त भट्टराईज्यूको रचना मेरो साथमा थियो। यो जडीबुटी छन् वनमा चहारे, प्रशस्त विद्युत जल यो थुपारे, लत्याउँदैछौँ अनमोल पानी, विनाशकाले विपरीत हामी। जलाउँदैछौँ घर यो पवित्र, हेर्छौँ जलेका सपना विचित्र। के मूल्य होला अब यो खरानी, विनाशकाले विपरीत हामी। सदैव पर्छौँ भरमा कसैको, प्यासी छ नेपाल सधैँ सधैँको। बेचेर हिँड्छौँ मरुमा जवानी, विनाशकाले विपरीत हामी। सम्भावनाको न कतै छ सीमा, सौभाग्यशाली तर कार्य धीमा। कुबेर हौ आ कलका बिरामी, विपरीत हामी। विनाशकाले विपरीत हामी। दुष्यन्त भट्टराईज्यूद्वारा रचित यो छन्द थियो उपजाति, मैले यसलाई वाचन गरेकी छु। मैले धेरै दिनमा प्राप्त गरेकी छु, वाचन गर्ने मौका प्रदान यहाँले गर्नुभयो, विशेष आभार व्यक्त गर्न चाहन्छु। साधना साहित्य मञ्चमा यहाँलाई हृदयदेखि स्वागत अर्पण गरेकी छु, नमन अर्पण गरेकी छु। यहाँसँगको साहित्यिक हातेमालो साधना साहित्य मञ्चले सधैँ निकै बलियो, दरिलो, कसिलो बनाउन सफल बनोस्, सधैँ सधैँका लागि बनोस् र यहाँका कलमिया बनोस्, यति निवेदन अर्पण गर्न चाहन्छु। र हामीलाई मार्गनिर्देशन पक्कै पनि हामी यसका आशामा छौँ, प्रतीक्षामा छौँ। यहाँको निरन्तर हामीसँग साथ बनिरहोस् बलियो अनुरोध अर्पण गर्दै, शुभकामना अर्पण गर्दै अगाडि बढ्ने अनुमति चाहन्छु। यति बेला मसँग अर्को रचना छ पवन कार्कीज्यूको, यो रचनालाई म वाचन गर्नेछु। 20औं भाग उहाँको भावनाले अगाडि 20औं भाग यो लिएको छ। मैले यसभन्दा अगाडि 16औं भाग मैले पढेकी थिएँ। बीचका भागहरू मैले पढ्नबाट वञ्चित भएँ। पक्कै पनि यो 20औं भागलाई म निरन्तरता दिनेछु। समय रातको सुनसान स्थान, परदेशी भूमि, याद केवल कसैको जिन्दगीमा खुसीहरू सपनामै सीमित भए। हो, साँच्चै खुसीहरू त सपनामै सीमित भए। आफूले चाहेको मान्छेदेखि टाढिएर बस्नुपर्दा कहाँ सजिलो एवं सहज हुँदो रहेछ र सबै कुरा पुगे पनि आज तिम्रै मायाको मात्रै कमी छ मलाई। हो, साँच्चै तिम्रो मायाको कमी छ मलाई। हिजो जस्तै गरी तिमी सँगसँगै हुन नपाउँदा, तिमीसँग सँगै रुन नपाउँदा म पनि कहाँ खुसी छु र। खुसी खुसी जे जस्तै भए पनि तिमी हाँसी खुसीसँग जिउनुला। म तिमीलाई यसै गरी सधैँभरि सम्झिरहनेछु, तिम्रो यादमा हराइरहनेछु, सधैँभरि तिम्रै भइरहनेछु। अब न कसैलाई पाउन चाहन्छु, न त कसैको हात समाउन चाहन्छु। चाहन्छु त बस जस्तो छु त्यस्तो चाहन्छु। मेरो माया त घृणा रहेछ तिम्रो लागि, मेरो माया त घृणा रहेछ तिम्रो लागि, तिम्रो माया आघात थियो मेरा लागि, तिम्रो माया आघात थियो मेरो लागि। धन्यवाद, नमस्कार। पवन कार्की धनकुटा हाल प्रभातबाट भन्नुहुन्छ। पक्कै पनि यो मिठो भावनाका लागि यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई वाचन गर्ने मौका प्रदान गर्नुभयो, त्यसका लागि पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। यहाँका कलमी यात्रा पक्कै पनि सयौं श्रृङ्खलाहरू पुग्न सफल बनुन्, ती शुभकामनाका साथ अगाडि बढ्ने अनुमति चाहन्छु। यति बेला मसँग दुर्गा प्रसाद सिगदेल दाजु वाचिङ मात्रै देखाइरहेको छ। दाजुले मेरो रचना देखिएन, मेरो कविता देखिएन भनेर वाच पार्टीमा मैले देखेकी छु, तर यो प्रत्यक्ष स्क्रिनमा मैले देख्न सफल बनिनँ दाजु। आधा म माफी चाहन्छु। पक्कै पनि रचना देख्न सकेमा, मेरो अगाडि देखिएमा म वाचन गर्ने नै छु। र यति बेला मसँग रोदन रश्मिज्यूको अन्तिम रचना थियो आजको लागि। म यो रचनालाई वाचन गरेर अगाडि बढ्ने अनुमति चाहन्छु। आजको कार्यक्रमलाई बिट मार्ने अनुमति म चाहँदै थिएँ। ऋषि धिताल आदरणीय सरको रचना फेरि मैले यहाँ प्राप्त गरेकी छु। यो रचना पक्कै पनि वाचन गर्नेछु। अर्जुन राज पन्त अमेरिकाको भूमिबाट मलाई निहालिरहनु भएको छ, उहाँलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हार्दिक स्वागत अनि हार्दिक नमन अर्पण गर्न चाहन्छु। स्वीकार गर्नुहोला। म रोदन रश्मिज्यूको यो रचना वाचन गर्ने अनुमति चाहन्छु। घर जग्गा गाग्री ताउला राखेर बन्दकी सकियो। आहा, यो रचना अस्ति हामीले नाचघरमा सुनेका थियौँ। रोदन रश्मिज्यू हार्दिक स्वागत अनि हार्दिक नमन अर्पण गरेकी छु र यो मिठो रचना यहाँ सम्प्रेषित गरिदिनु भएकोमा विशेष हृदय बिछ्याएर यहाँलाई स्वागत, नमन अनि हार्दिक आभार व्यक्त गरेकी छु। स्वीकार गर्नुहोला। म यसलाई वाचन गर्न तपाईँले जस्तै मिठो त सक्दिनँ, पक्कै पनि कोसिस गर्नेछु। घर जग्गा गाग्री ताउला राखेर बन्दकी सकियो। घर जग्गा गाग्री ताउला राखेर बन्दगी सकियो। उकास्छु भन्दा भन्दै बाबाको जिन्दगी सकियो। डाक्टर साहब मलाई मृगौला ग्राहक खोजिदिनु। डाक्टर साहब मलाई मृगौला ग्राहक खोजिदिनु। मेरो थला परेकी आमाको ओखती सकियो। घर जग्गा गाग्री ताउला राखेर बन्दगी सकियो। घर जग्गा गाग्री ताउला राखेर बन्दगी सकियो। मिठो यथार्थ चोटिलो यस मुक्तकका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साहित्यिक हातेमालो कार्यक्रम मधुरसको साथमा, पौडेल बिमुन्सको साथमा, साधना साहित्य मञ्च परिवारको साथमा यहाँको निकै बलियो दरिलो कसिलो बनोस्, बन्दै रहोस्, निरन्तर बनिरहोस्, यति अनुरोध अर्पण गर्दै यहाँका कलमी यात्रा अझै अगाडि निखारिन् तिखारिन् शुभकामना अर्पण गर्दै अगाडि बढ्ने अनुमति चाहन्छु। मसँग एउटा अन्तिम रचना, सम्भवतः यो मैले मानेकी छु, मैले अन्तिम जाँदा जाँदै केशवराज अवस्थीज्यूलाई देखेकी छु। उज्यालो मन नेपालका एडमिन हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत छ, हार्दिक नमन अर्पण गर्दछु, स्वीकार गर्नुहोला। म आदरणीय सर ऋषि धिताल सरको रचना वाचन गर्ने अनुमति चाहन्छु। यति बेला मेरो अन्तिम रचना आजको लागि हुनेछ यो कविता हामी ऊ र चार शहीद भुजङ्ग प्रयास छन्दमा छ। ऋषि धिताल भरतपुर चितवनबाट, हाल जापानबाट भन्नुहुन्छ। पक्कै पनि यो रचनालाई म वाचन गर्नेछु।
र आजको कार्यक्रमलाई पिट मार्नेछु। यति बेलासम्म मलाई लाइक, सेयर, कमेन्ट गरेर आफ्ना रचना सम्प्रेषित गरेर अफलाइनमा मलाई बसेर हेर्नुभयो, जसलाई मैले प्रत्यक्ष स्क्रिनमा नदेखे पनि उहाँहरू सम्पूर्णलाई पनि म हृदयदेखि नमन अर्पण गरेकी छु। आदरणीय दाजुको वाच पार्टीमा मेरो कविता देखिएन भन्ने कमेन्ट मात्रै देख्न सकेँ दाजु। यो प्रविधिले आज हजुरको रचना खाएको छ, यो कता बिलाएको छ, यसलाई खोज्नुपर्छ। फेरि आगामी कार्यक्रममा हामी यस रचनालाई राख्नुपर्छ र पौडेल बिमुसले यो रचना वाचन गर्न पाउनुपर्छ। यति निवेदन अर्पण गर्न चाहे। जाँदै गर्दा मैले आदरणीय मेरी आन्टी यशोदा सुवेदीलाई देखिरहेकी छु। हार्दिक स्वागत अनि हार्दिक नमन अर्पण गर्न चाहन्छु र आफ्ना मिठा मार्गनिर्देशनहरू मलाई सम्प्रेषित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मलाई हटायो डगेनन् बिचारा, भुजङ्ग प्रयास छन्दमा थियो यो रचना। ऋषि धिताल आदरणीय सरले सम्प्रेषित गर्नुभएको भुजङ्ग प्रयास छन्दमा म यसलाई अगाडि बढ्ने अनुमति चाहन्छु। म जस्तै त्यहाँ त्यो लडे अन्धकार, कसैको चुमुठी बिहानी पलैमा ममाला लगाओ महानी गलामा। बिछोडै सहेथे सहेली रुँदैथे, मलाई जलायो जुनै झन रुँदैथे। खैरानी बनायो चिता त्यो रुँदै थियो, तिमी भोज खाई रोगी झैँ रुँदै थियो। मलाई पगायो उँचो भो हिमाल, म जस्तै मराई उचायो पहाड। म जस्ता फटाई जलायो तराई, म मर्दा रुँदै थियो सिमाना हराई। म गङ्गा बगेछु भई शुक्र तारा, मरे धर्मचन्द्र रहे देश मारा। गए धर्म हाम्रा रहे भात चोर, गए चन्द राम्रा बचे दुष्ट चोर। बचे दुष्ट कोर। दियौ प्राण हाँस्दै ऋणी हुन्न आमा, भलो हो सबैको दुखी छैन बाबा। बने चार खम्बा भए यी शहीद, सुनौला फलैका कि बासना शहीद। गरौँ वन्दना यो उनैको सुधाको, गरी सम्झना यो महानिद्राको। छरौँ वासना यो मिठो भावनाको, बनाऊ पुलैयो कला साधनाको। बनाऊ पुलैयो कला साधनाको। हामी ऊ र चार सहित भुजङ्ग प्रयास छन्दमा सम्प्रेषित गर्नुभएको यो रचना ऋषि धितालज्यूबाट सम्प्रेषित रचित रचनाका लागि विशेष आभार व्यक्त गर्न चाहन्छु, हार्दिक अर्पण गर्न चाहन्छु। यहाँका कलमी यात्रा अझै तिखारी निकारिन्, हामीसँगको साहित्यिक हातेमालो कसिलो दरिलो बलियो बन्दै जाओ, यति अनुरोध अर्पण गर्दै अगाडि बढ्ने अनुमति चाहन्छु। र आजको कार्यक्रमलाई मैले यो अन्तिम रचना मानेकी छु। आगामी कार्यक्रममा यहाँहरूको साथ निरन्तर बनोस्। आगामी बुधबार फेरि हामी भेट्नेछौँ यसै समयमा पौडेल बिमुन्सको साथमा यसै कार्यक्रम मधुरसमा। हामी यो कार्यक्रम मधुरस हरेक दिन हरेक प्रस्तुता भिन्न भिन्न प्रस्तुता भिन्न भिन्न समयमा बेलुकाको समयमा लिएर आउने गरेका छौँ। यस कार्यक्रममा प्रत्यक्ष कमेन्ट गर्नका लागि यहाँहरूले आफ्ना लाइक गर्न नबिर्सनुहोला, पेजलाई लाइक गर्न नबिर्सनुहोला, यहाँलाई रचनाहरू सम्प्रेषित गर्न नबिर्सनुहोला। यति निवेदन अर्पण गर्न चाहे। हामीसँगको साहित्यिक हातेमालोलाई अझ बलियो बनाउन यहाँको हातेमालो जरुरी छ। यति निवेदन अर्पण गरेकी छु र आजको कार्यक्रमका समय 1 घण्टा भन्दा बढी भइसकेको छ। यहाँहरूको मिठो साथ, साहित्यिक साथ, साहित्यिक स्नेह मैले हृदयमा सजाएकी छु, अमूल्य सम्पत्ति बनाएर हार्दिक आभार व्यक्त गर्न चाहन्छु। निरन्तर साथ मिलोस् अनुरोध अर्पण गर्दै यहाँहरूको रात्रि मङ्गलमय बनोस्। यहाँहरूको बिहानी उदाउँदा अब्बल योजनाहरू हातमा लिएर सूर्य उदय होस्, यति शुभकामना अर्पण गर्दै सम्पूर्णमा शुभरात्रि, शुभरात्रि, शुभरात्रि।